नमस्कार अनि हार्दिक न्यानो अभिवादन। रेडियो धोरबाराही 103.8 मेगाहर्जमा कार्यक्रम खुल्ला मञ्चको प्रतीक्षा गरेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूको साथमा खुल्ला मञ्चको अर्को नयाँ श्रृङ्खलाको साथमा म अशोक विश्वकर्मा उपस्थित भइसकेका छु। विशेष गरी हामी खुल्ला मञ्चमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। हामी यो कार्यक्रममा निश्चित विषयवस्तुभन्दा पनि विविध विषयवस्तुहरूमा हामी छलफल गर्ने, बहस गर्ने गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी शुक्ला गण्डकी नगरपालिकामा विभिन्न क्लबहरूले यो नगरको विकासका लागि, समाजको विकास गर्नका लागि अथवा मानव युवाहरूको विकासका लागि पनि कामहरू गर्दै आइरहनु भएको छ। विभिन्न क्लबहरूमध्ये शुक्ला गण्डकी जेसिसले विशेष गरी युवाहरूको क्षमता अभिवृद्धिका लागि अग्रणी भूमिकामा रहेर काम गर्दै आइरहेको हामीले पाएका छौँ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने तयारी गरिरहेका छौँ र हामी जानकारी गराउन चाहन्छौँ कि यो कार्यक्रम तपाईँले आज बेलुका हरेक बुधबार बेलुका 5:15 बजे पछि पनि पुनः प्रसारण हुन्छ र तपाईँहरूले सुन्न सक्नुहुन्छ। हामीलाई तपाईँले इन्टरनेट अनलाइन र हाम्रो पात्रो मोबाइल एपबाट पनि श्रवण गर्न सक्नुहुन्छ। र आज हामी शुक्ला गण्डकी जेसिस सँगको यो संवाद छलफल गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ शुक्ला गण्डकी जेसिस वर्ष 2024 का अध्यक्ष रमेश भण्डारीजी। हामी उहाँसँग कुराकानी गर्छौँ। रमेशजी, यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद अशोकजी।
जस्तो तपाईँहरूले अहिले यो जेसिसले तपाईँहरूको कार्यकालमा निकै महत्त्वपूर्णहरू काम गरिरहेका छन्। आम जनता, आम श्रोताहरूलाई चाहिँ जेसिसकै बारेमा त्यति धेरै थाहा नभएको हो कि जस्तो हामीलाई लाग्यो। त्यसकारण पनि म तपाईँलाई सोध्न चाहन्छु कि यो जेसिस भनेको चाहिँ कस्तो संस्था हो, के हो खास यो?
जेसिस एउटा यस्तो संस्था हो जहाँ 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूलाई तालिम मार्फत, विभिन्न तालिमहरू मार्फत एउटा सक्षम नागरिक बनाएर समाजलाई हस्तान्तरण गर्ने एउटा यस्तो संस्था हो जहाँ विभिन्न तालिमहरूको माध्यमबाट हुन्छ कि केबाट हुन्छ, उनीहरूलाई सक्षम बनाएर 40 वर्ष पुगेपछि समाजलाई नेतृत्व हस्तान्तरण गर्ने एउटा संस्था हो।
यो अन्तर्राष्ट्रिय संस्थाका रूपमा पनि परिचित भएको हामीले पाएका छौँ। अनि यो शुक्ला गण्डकी नगरपालिकाका युवाहरू भनौँ न, अलिकति तपाईँले भन्नुभयो कि 40 वर्षसम्मका युवाहरू बढी आबद्ध हुने, यसको आवश्यकता चाहिँ कहिलेबाट यो शुक्ला गण्डकीमा महसुस गरियो र यहाँका युवाहरू यसमा सङ्गठित भएको इतिहास छ?
तपाईँको सन् 2003 मा तत्कालीन भरतबहादुर खड्का सरको नेतृत्वमा शुक्ला गण्डकी जेसिसको स्थापना भएको हो। अब मलाई लाग्छ उहाँहरूले पनि यस शुक्ला गण्डकी भेगका युवाहरूले हामीले पनि आफूभित्र रहेको प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने अवसर पाउनुपर्छ भन्ने सोचका साथ उहाँहरूले यो संस्था स्थापना गरेको हुनुपर्छ र स्थापना गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जसले गर्दा शुक्ला गण्डकीभित्रका युवाहरूले आफ्नो प्रतिभालाई बाहिर ल्याएर र सिक्ने मौका पाएको छन्। त्यसको लागि म संस्थापन अध्यक्ष लगायत सम्पूर्ण संस्थापक सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
आज झन्डै 2 दशक भएछ यो संस्था गठन भएको, होइन?
हजुर।
तपाईँहरूले युवाहरूको क्षेत्रमा काम गर्दै आइरहेको संस्थाले विशेष गरी नेतृत्व उत्पादन गर्ने गर्छ अथवा युवाहरूलाई व्यवसायी बनाउनको लागि गर्छ अथवा कुन सेक्टरमा काम गर्छ युवाहरूको पनि विशेष?
जेसिसको मुख्य उद्देश्य भनेको 18देखि 40 वर्षसम्मका युवालाई एउटा समाजमा सक्षम व्यक्तिको रूपमा हस्तान्तरण गर्ने उद्देश्य नै हो। जेसिसले के भन्छ सक्षम।
कुनै पनि विषयवस्तुमा सक्षम बनाउनु।
जेसिसको मूल उद्देश्य भनेको के हो भने व्यक्तित्व र नेतृत्व विकास भन्छ। जस्तै उदाहरणको लागि हाम्रो शुक्ला गण्डकी नगरपालिकाभित्र नगर उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष पनि शुक्ला गण्डकी जेसिसको उत्पादन हुनुहुन्छ। त्यसै गरी हाम्रो दुलेगौडा खानीपानीको अध्यक्ष पनि शुक्ला गण्डकी जेसिसबाटै नेतृत्व लिएर आउनुभएको दाई हुनुहुन्छ। त्यसै गरी शुक्ला गण्डकी नगरपालिकाको नगर प्रमुख पनि हाम्रो शुक्ला गण्डकी जेसिसको संस्थापक सदस्य हुनुहुन्छ। त्यसै गरी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पनि शुक्ला गण्डकी जेसिसबाटै हस्तान्तरण भएको हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 5 को वडा अध्यक्ष पनि शुक्ला गण्डकी जेसिसकै उत्पादन हुनुहुन्छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पनि शुक्ला गण्डकी जेसिसकै उत्पादन हुनुहुन्छ। त्यस्तै एउटा नेतृत्व गर्न सक्ने सक्षम व्यक्ति बनाएर शुक्ला गण्डकी जेसिसले आजसम्म समाजमा हस्तान्तरण गरेको धेरै उदाहरण छन्।
जस्तो आज जेसिसमा लाग्नेहरू भोलिका दिनमा यो समाजमा कुनै न कुनै रूपमा प्रतिष्ठित रूपमा हुन्छन् भन्न खोज्नु भएको?
मूल उद्देश्य त त्यो नै हो होइन।
हजुर।
तपाईँको जेसिसमा लाग्दै गर्दा कतिपयको यात्रा बिचमै टुङ्गिएला, त्यो छुट्टै कुरा हो।
हजुर।
जो मान्छे नेतृत्वमा पुगेका हुन्छन्, नेतृत्वमा पुगेको व्यक्तिहरूले कुनै न कुनै पदमा आफू जेसिसबाट अवकाश जीवनपछि कुनै न कुनै संस्थाको नेतृत्व गर्नको लागि म योग्य छु है भनेर समाजमा निस्किएका धेरै उदाहरण छन्।
योग्य। जस्तो रमेशजी, यो तपाईँहरूको शुक्ला गण्डकी जेसिसले एउटा सक्षम नेतृत्व उत्पादन गर्नका लागि कस्ता कस्ता किसिमको ट्रेनिङहरू, तालिमहरू दिने र उहाँहरूलाई सक्षम बनाउनका लागि कस्ता कस्ता प्रयत्नहरू गर्दै आएको छ, यो विषयमा अलिकति बुझाउनुहोस् न।
अब शुक्ला गण्डकी जेसिसले वर्ष 2024मै एउटा नेपाल जेसिससँग समन्वय गरेर हाम्रो शुक्ला गण्डकी वडा नगरपालिका वडा नम्बर 3 मा टोल विकास समितिका अध्यक्ष, महासचिव र कोषाध्यक्षलाई बैठक सञ्चालन र नेतृत्व विकास सम्बन्धी तालिम दियौँ।
हजुर।
त्यसको चर्चाले गर्दाखेरि हामी नेपाल जेसिसको क्षेत्र ख सम्मेलनमा नेपाल जेसिसबाट हामीले सम्मानित हुने अवसर पनि पाइयो। यस्तै यस्तै कार्यक्रमहरूले हामीले जेसिसको सहयोग मार्फत स्थानीय तहमा ल्याइरहेका छौँ र आगामी वर्षहरू पनि ल्याउने यहाँहरूमाझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ए हजुर। जस्तो तपाईँहरूको शुक्ला गण्डकी जेसिस यो इन्टरनेसनल्ली तपाईँहरूको यो क्लबले अलिकति यो उमेरलाई अलिकति प्राथमिकता दिएको हो कि रमेशजी? मलाई त्यस्तो लाग्यो। कस्तो हो भने एउटा मान्छे विचारले पनि युवा हुन्छ भन्ने जुन बहस पछिल्लो क्रममा निकै बढेर आइरहेको छ, तर तपाईँहरूले चाहिँ एउटा 50 वर्षको तर काम गर्न जुझारु होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ क्लबमा प्रवेश नपाउने जस्तो तपाईँहरूको एउटा त्यो नियम नै रहेछ। यो उमेरलाई भन्दा विचारलाई प्राथमिकता दिन सक्दैन क्लबले?
हो अशोकजी, त्यो विषयमा हामी पनि बहस गर्छौँ, तर एउटा के हो भने अन्तर्राष्ट्रिय रूपमै जेसिस भनेको 18 देखि 40 वर्षभित्र जसलाई तालिम दिएर 40 वर्षभित्र जति पनि तालिम दिन सकिन्छ त्यो तालिम मार्फत उसलाई योग्य बनाउनुपर्छ।
ए हजुर। हजुर।
40 वर्षपछि जेसिसभित्र सिकेको तपाईँको one man one year, one man one year one post भन्ने छ, त्यो धारणाको अवलम्बन गर्दै हामीले समाजको कुनै पनि नेतृत्वलाई हामी 40 वर्ष कटेपछि गएर त्यसको नेतृत्व हामीले लिएर त्यो रुललाई फलो गरेर समाजलाई देखाउनुपर्छ भन्ने एउटा जेसिसले त्यो मूल मन्त्रका साथ सिकाएको हुन्छ र त्यसलाई नै हामीले फलो गरिया हुन्छ।
ए हजुर। ए हजुर। के तपाईँहरूको एउटा नारा भन्नु न, 1 year 1 man 1 post.
One year one post. तपाईँको जेसिसको एउटा ब्युटी भन्नुपर्छ।
हजुर।
जेसिसमा एउटा के हुन्छ भने मैले एउटा कार्यकाल लिइसकेपछि म अब जेसिसको फेरि पनि अध्यक्ष हुन्छु भनेर म पाउँदिनँ। मैले तपाईँको हाम्रो जेसिसको एउटा ब्युटी भनेको जेसिसमा के छ, अब मैले नेतृत्व अरूलाई हस्तान्तरण गर्दै म हाँसी हाँसी नेतृत्व हस्तान्तरण गर्न चाहन्छु, तर राजनीतिक दलका अथवा अन्य तपाईँको पार्टीका मान्छेहरू के हुन्छ भने यो वर्ष मैले चलाएँ, अर्को कार्यकाल पनि मैले चलाउन पाएदेखि अनि त्यसपछि समाजमा मभन्दा अरू नेतृत्व गर्ने कोही पुस्तै छैन, अनि त्यसपछिको मैले नगरे कसले गर्छ भन्ने त्यो छ।
हजुर।
ती व्यक्तिहरूले जेसिसको पाठ सिक्नुपर्छ र one man one year one post, एक कार्यकालमा जसले काम गर्न सक्छ प्रशस्त उसको लागि त्यो कार्यकाल प्रशस्त हुन्छ। तर जब 5 वर्ष 1 वर्षको हाम्रो कार्यकाल भए जस्तै जनप्रतिनिधिको 5 वर्षको कार्यकालमा केही पनि गर्न सक्दैन भने उसलाई थप 10 वर्ष 15 वर्ष दियोस्, त्यो एउटै हो त तपाईँको।
जस्तो रमेशजी, जस्तो तपाईँले कुरा उठाउनुभयो, हामीले उत्पादन गरेका जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिलेको यहाँको सामाजिक संस्थाहरूको नेतृत्व हामीले उत्पादन गरेर पठाएका व्यक्तिहरूले गरिरहनु भएको छ भनेर तपाईँले दाबी गरिरहँदा अलिकति मेल खाएन कि फेरि उहाँहरू जेसिस छोडेर अर्को संस्थामा गएपछि त फेरि यो कुर्सी हस्तान्तरण भनौँ न, पद हस्तान्तरण गर्न त फेरि उहाँहरूले अलिकति लोभ देखाए जस्तो होइन, उहाँहरूले मैले गर्नुपर्छ सत्ताको नेतृत्व भने जस्तो, मैले गर्नुपर्छ पदको नेतृत्व भने जस्तो, तर त्यहाँ चाहिँ अलिकति सिकाइ अपूर्ण भएछ कि?
हजुर हजुर, तपाईँको यस्तो छ, लोभको भाँडो तपाईँको यो जेसिसबाट सिकेर बाहिर निस्किसकेपछि लोभले गर्दाखेरि, पदको लोभले गर्दाखेरि कोही साथीहरूले त्यस्तो गर्नुभयो होला, तर जेसिसको ब्युटीमा के हुन्छ भने हामीले सिकाएको धारणा अनुसार one man one year one post, एक कार्यकालमा जसले जति गर्न सक्छ त्योभन्दा दोस्रो कार्यकाल गरे पनि त्यति नै हो।
हजुर। ए हजुर।
त्योभित्र जति गर्न सकिन्छ त्यही भित्र गर्नुपर्छ। आफ्नो क्षमता आफ्नो कार्यकालभित्र नै देखाउनुपर्छ, कार्यकाल दोहोऱ्याउन हुन्न भन्ने जुन छ त्यही अनुसार हामीले अवलम्बन गरेर भोलिका दिनहरूमा म कुनै संस्थाको नेतृत्वमा आएछु भने म एउटा पालिकाको हिसाबले तपाईँ र म एउटै पालिकाको बासिन्दा हो।
हो।
भोलि कुनै जनप्रतिनिधि अथवा कुनै पालिकाको हिसाबले म तपाईँको नगरभित्र आएछु भने मेरो एउटै नारा हुन्छ, म एक कार्यकाल जति गर्न सक्छु म एक कार्यकाल गर्छु, दोस्रो कार्यकाल कुनै एउटै पदमा म कहिल्यै दोहोऱ्याउँदिनँ भन्ने बाचाका साथ आउनेछु।
हजुर। जेसिसको प्रभाव
हजुर, यो जेसिसकै प्रभाव हो।
जस्तो रमेशजी, हामी समग्र रूपमा यो जेसिस, तपाईँहरूको यो शुक्लागण्डकी जेसिसको विषयमा अलिकति केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिले तपाईँ शुक्लागण्डकी जेसिसको वर्ष 2024 को अध्यक्ष हुनुहुन्छ, अर्थात् तपाईँको नेतृत्वमा यो क्लबले विभिन्न कार्यक्रमहरू गर्दै रहेको छ। तपाईँको नेतृत्वको विषयमा पनि अलिकति केन्द्रित रहेर कुराकानी गरौँ। अब तपाईँहरू यो 2024 को अन्त्यमा अथवा नेतृत्व गरिसकेपछि अब अन्तिम अन्तिममा पनि हुनुहुन्छ, तपाईँको कार्यकाल चाहिँ कस्तो रह्यो जेसिसमा?
अब समग्रमा कार्यकालको विषयमा म आफूले आफ्नो व्यक्तिगत भन्दाखेरि मैले सफल भन्नुपर्छ होइन।
हजुर हजुर।
बाहिरी आम जेसिसका साथीहरूले कस्तो भन्नुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। तर 2024ले एउटा उत्कृष्ट कार्यको रूपमा आजसम्म गठन नभइरहेको पास्ट प्रेसिडेन्ट क्लबको गठन 2024मा भएको छ होइन।
ए, हजुरको कार्यकालमा गर्नु।
हजुर। अनि त्यसपछिको तपाईँको जुन अघि मैले भने वडा नम्बर 3 मा हामीले टोल विकास संस्थाका अध्यक्ष, महासचिव र कोषाध्यक्षलाई एउटा बैठक सञ्चालन र यो नेतृत्व विकासको तालिम दिए मार्फत हामी नेपाल जेसिसबाट सम्मानित पनि भएका छौँ होइन।
ए, अवार्डेड हुनुभएको खास किन त्यो अघि पनि तपाईँले अलिकति भन्नुभयो, तर अलिकति डिटेली रूपमा अवार्डेड हुन के गर्नु पर्दो रहेछ?
तपाईँको स्थानीय तपाईँको अवार्डेड हुनको लागि हाम्रो जेसिसले के भन्छ भने जेसिसले समाजसेवा होइन, समाजमा एउटा व्यक्तिलाई सक्षम नागरिक बनाऊ जसले तपाईँको समाजको अगाडि गएर उसको आफ्नो कुराहरू प्रस्तुत गर्न सकोस् होइन।
ए हजुर।
तपाईँको अब हामीले त्यही मार्फत एउटा जेसिसको जुन मूल मन्त्र थियो त्यही अनुसार हामीले टोल विकास संस्थाका अध्यक्ष, कोषाध्यक्ष र महासचिवलाई बैठक सञ्चालन र नेतृत्व विकास सम्बन्धी तालिम दियौँ। त्यही अब उनीहरूको जे थिम थियो त्यही अनुसारको कार्य योजना हाम्रो भएको भएर हामी नेपाल जेसिसबाट सम्मानित भएका थियौँ।
ए, उत्कृष्ट क्लब हुनुभएको थियो होइन, अवार्डेड हुनुभएको थियो।
हजुर हजुर।
अनि तपाईँको कार्यकालमा अरू कस्ता कार्यक्रमहरू भयो रमेशजी?
अब मेरो सुरुदेखिको कार्यकालमा तपाईँको अब हामीले एउटा युवाहरूलाई समेटेर लानुपर्छ र जेसिस पनि एउटा शुक्लागण्डकीभित्र जेसिस पनि एउटा संस्था छ है भन्ने उद्देश्यका साथ हामीले फुटसल कार्यक्रम गऱ्यौँ होइन।
हजुर हजुर। त्यो मैत्रीपूर्ण।
अनि मैत्रीपूर्ण भन्नाले शुक्ला खुल्ला फुटसल प्रतियोगिता गऱ्यौँ।
हजुर हजुर।
त्यसपछिको मैत्रीपूर्ण त हाम्रो तपाईँको भइ नै रहेको छ। अहिले पनि मैत्रीपूर्ण हाम्रो नेपाल पुलिस स्कुलमा पुलिस स्कुलका स्टाफ र हामीहरू बिच पनि मैत्रीपूर्ण फुटबल भयो।
ए हजुर।
त्यो सँगसँगै अन्य कार्यक्रमहरू तपाईँको अस्ति हामीले सप्ताहन्त कार्यक्रम अन्तर्गत मुक्तिनाथ च्यावन धाममा बसेका वृद्ध वृद्धाहरूलाई यो जाडोमा तातो पानी तताउनको लागि बाहिर दौडिन नपरोस् भनेर एउटा डिस्पेन्सर हस्तान्तरण गरेका छौँ। त्यो सँगसँगै एकादशी मेलामा आउने भक्तजनहरूलाई पानी खानको लागि, पानीको खान प्यास मेटाउनको लागि कतै बाहिर दौडिन नपरोस् र त्यहाँ महँगो तिरेर खान नपरोस् भनेर हामीले निःशुल्क पानी पनि वितरण गरेका थियौँ।
ए हजुर।
त्यो सँगसँगै तपाईँको भोको पेट, तपाईँको खाली खुट्टा र स्नान गर्न आएका मान्छेहरूलाई स्वास्थ्यमा केही समस्या देखिन सक्छ भनेर हामीले एम्बुलेन्स सहितको हेल्प डेस्क पनि राखेका थियौँ, जहाँ हजुरले पनि अवलोकन गर्नुभएको थियो होइन।
ए हजुर। हजुर, हो हो हो। हजुर
अनि त्यो सँगसँगै हामीले अनि अस्ति मात्रै तपाईँको स्लो बाइक राइड ट्राफिक सचेतना कार्यक्रम गऱ्यौँ बेलचौतारा पुलिस प्रहरी कार्यालय अगाडि, जसको कारणले यो दुर्घटना न्यूनीकरणको लागि सहयोग पुग्छ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम पनि सञ्चालन गरियो।
हजुर
त्यो सँगसँगै हामीले शुक्लागण्डकी नगरभित्रका विद्यार्थीहरूको प्रतिभालाई बाहिर प्रस्फुटन गराउनको लागि उद्देश्यका साथ शुक्लागण्डकी नगरभित्रका माध्यमिक विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता गऱ्यौँ होइन। त्यसले पनि विद्यार्थीहरूलाई तपाईँको जुन कि एउटा रायपुर हाम्रो लामागाउँदेखिका विद्यार्थीहरू एउटा यहाँ तल आएर सबैसँग बहस गर्ने एउटा अवसर त उनीहरूले पाए नि त।
हजुर हजुर हो।
अब त्यो सँगसँगै हामीले एउटा बनकेवाको निर्मल प्राविमा जुन अलिकति न्यून स्तरका विद्यार्थीहरू, अलिकति सक्षम भएका विद्यार्थीहरू तपाईँको प्राइभेट स्कुल पढ्न आउने होइन, त्यहाँ जुन कपी कलम किन्नको लागि उनीहरूलाई समस्या हुने, स्कुल जान दैनिक उनीहरूले गर्ने खर्चको लागि समस्या हुने विद्यार्थीहरूलाई हामीले कपी कलम, अब शैक्षिक सामग्री, खेलकुद सामग्री र तपाईँको पढ्नको लागि त्यो सहयोग हुने पम्पलेटहरू, त्यस्ता लगायत सामग्रीहरू पनि हामीले हस्तान्तरण गरेका थियौँ।
निर्मल प्राप्त। हजुर
र हाम्रो मूल उद्देश्य व्यक्तित्व र नेतृत्व विकास भए तापनि हामीले समाजमा देखिएका थोरै साना समस्यालाई, हामी पनि मानव हो, मानवको भित्र मानव भइसकेपछि भित्री मनमा अलिकति दया माया हुन्छ।
हजुर हजुर
त्यही दया मायाको साथसाथै हामीले समाजको समस्या परेका नागरिकलाई हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ योभन्दा अगाडि हाम्रो तत्कालीन संस्थापक अध्यक्ष आउँदाखेरि हामीले उहाँकै नेतृत्वमा बेलचौतारामा एकजना मृगौला पीडित र एकजना अशक्त नागरिकलाई उहाँ नगरपालिका डेलिगेसन आउनुभएको रहेछ।
हजुर।
त्यही बेलामा हामीसँग भेट भयो। उहाँले नगरपालिका आएर के गर्नु अनुरोध गर्नुभयो भने हामीलाई सुत्नको लागि बिस्तारा छैन, हामी कार्टुनमा सुतेछौँ, अहिलेसम्मको यस्तो यस्तो छ अवस्था भनेर हाम्रो कानमा त्यो आवाज परिसकेपछि हामीले म आफैले ल ठिक छ, त्यो बिस्तराको व्यवस्था म गर्छु, अन्य व्यवस्थाहरू पनि गरेर तपाईँलाई सहयोग गर्ने बाचा गरेँ भनेर त्यो बाचा सँगसँगै हामी आएर त्यसको 2-3 दिनमा उहाँहरूलाई 2 सेट म्याट्रेस, सिरक अनि खाद्यान्नको सामानहरू, अब चामल दालहरू लगायत नगद 2000 दिएर हामीले उहाँलाई सहयोग गरेका थियौँ।
जस्तो रमेशजी
समाजमा देखिएका यस्ता सबै दुःख पीडाहरूको मलम बन्नको लागि हामी शुक्ला गण्डकी जेसिस सधैँ तयार रहेको यहाँहरूमाझ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो तपाईँहरूले एउटा थिम अनुसार काम गरिरहँदाखेरि अनि तपाईँहरूले जस्तो दुखी पीडितहरू होइन अलिकति समस्यामा परिरहेको क्षेत्रमा पनि तपाईँहरूले काम गरिरहँदाखेरि एज अ जेसी सदस्य भएको कारणले तपाईँलाई त्यस्ता काम गरिरहँदाखेरि यो आत्मसन्तुष्टिका विषयमा कस्तो छ तपाईँको धारणा, कस्तो हुन्छ तपाईँलाई, तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो हुन्छ?
म के भन्छु भने आफूले जति कमाएको छ त्यसको केही अंश समाजसेवामा खर्च गर्न पाउनु त्यो ठुलो सौभाग्य हो।
हजुर। ए हजुर।
त्यो अनुसार हाम्रो जेसिसले के भन्छ भने तपाईँ सिक्नुहोस्, नेतृत्व गर्न सक्ने क्षमता बनाउनुहोस् भन्छ। त्यो सँगसँगै हामीलाई के हुन्छ भने एउटा संस्थाको नेतृत्व गर्दै गर्दा कोही समाजमा दुःख पाएर बसिरहेको, कोही पीडाले छटपटिरहेको मान्छे देखेपछि तपाईँ हामी मानव हो, मानवको कहीँ न कहीँ त दया भन्ने एउटा भाव हुन्छ नि त।
हजुर।
त्यो दया मायाको भावले गर्दाखेरि हाम्रो थिम we serve भनेर जसरी लायन्सले भन्छ नि हामी सहयोग गर्छौँ भन्ने, त्यो हाम्रो थिम नभए पनि हामी समाजमा देखिएका समस्याहरूलाई सहयोग गर्नको लागि हामी हर कदम तत्पर रहेको जानकारी गराउँछौँ।
हो। रमेशजी, जस्तो तपाईँहरूको शुक्ला गण्डकी जेसिसमा अहिले कस्ता व्यक्तिहरू बढी आबद्ध रहनु भएको छ यस क्षेत्रको?
अब यस क्षेत्रका 18देखि 40 वर्षका युवाहरू जो समाजमा केही गर्छु भनेर व्यवसायप्रति लगाव राख्नुभएका र नेपालमै केही गर्नुपर्छ, नेपालमै अवसर छ भनेर यहीँ काम गरिराख्नुभएका कर्मचारी र व्यावसायिक साथीहरू, जसले म यहाँ काम गरेर भोलि समाजमा म एउटा कामले होइन म नामले पनि चिनिनको लागि म अगाडि बढ्नुपर्छ, मलाई यो अवसर दिने संस्था जेसिस हो भनेर नेतृत्वको लागि अगाडि दौडिनु भएको साथीहरू यस संस्थाको सदस्यमा आइराख्नु भएको छ।
हजुर। जस्तो हामीले बाहिरबाट हेर्दा पनि अलिकति व्यावसायिक क्षेत्रमा आबद्ध भएका साथीहरू मात्रै जेसिसमा लागेको जस्तो हो कि भन्ने पनि छ। धेरैलाई पनि के लाग्छ भने व्यवसाय जेसिसमा आबद्ध भएपछि केही न केही व्यवसाय अथवा रोजगारी हुनुपर्छ भन्ने लागेको हुनसक्छ, अथवा भनौँ न कुनै पनि काममा नजोडिएका व्यक्तिहरू, मानौ हामी सिधै भन्दा बेरोजगार साथीहरू पनि यो जेसिसमा लागेर उनीहरूले आफ्नो नेतृत्व, आफ्नो व्यक्तित्व विकास गर्न सक्ने अवसर चाहिँ यो जेसिसले दिन्छ कि दिँदैन रमेशजी?
एकदम मजाले पाइयो। यसको लागि तपाईँको के हो भने आफू रोजगार नै हुनुपर्छ भन्ने छैन होइन।
ए हजुर।
अब तपाईँको व्यापारीहरूलाई पनि समय व्यवस्थापन गर्नको लागि ठुलो चुनौती छ होइन।
ए हजुर।
तपाईँको के हो भने यसमा कुनै अन्तर्राष्ट्रिय संस्था भए पनि कतैबाट फन्ड आउने होइन। जहाँ जे कार्यक्रम गरिन्छ आफूले नगद खर्च गरेर, आफ्नो व्यक्तिगत खर्च गरेर, आफूले लिने तालिमहरू सबै व्यक्तिगत खर्च गरेर लिने नै हो।
ए हजुर। ए हजुर।
त्यसको लागि बेरोजगार भइसकेपछि त्यो रकम जुटाउनलाई त बेरोजगारलाई गाह्रो हुन्छ होइन।
ए हजुर।
तपाईँको एउटा 18 वर्ष भइसकेको मान्छेले घरमा अभिभावकसँग मागेर खर्च चलाउन पनि अलिकति म यस्तो कार्यक्रममा जान छ खर्चको लागि दिनुहोस् भन्न अलिकति अप्ठ्यारो नै हुन्छ होइन। त्यही भएर जति पनि जेसिसमा आबद्ध भएका साथीहरू प्राय सबै व्यवसायमा अथवा कुनै जागिरमा आफू स्वावलम्बन भएको सबै साथीहरू सबै लगभग लगभग सबै आफै स्वावलम्बन हुनुहुन्छ।
स्वावलम्बन। रमेशजी, तपाईँहरूले विभिन्न कार्यक्रमहरू सहयोग गरिरहँदाखेरि विभिन्न अन्य संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरू गर्नका लागि तालिम सञ्चालनको नाममा अथवा सहयोग गर्ने नाममा सरकारी कार्यालयहरूसँग अलिकति गुहार मागिरहेको, मुख ताकिरहेको जस्तो हामी पाउँछौँ। तपाईँहरूको संस्थाले चाहिँ त्यस्ता किसिमको कार्यक्रम अथवा नगरपालिकाहरूसँग, वडा सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर कार्यक्रम गर्छ कि गर्दैन?
गर्छ अशोकजी, पक्कै पनि। एउटा देशभित्रै युवा स्वरोजगार कार्यक्रम भनेर, युवा जागरण अभियान भनेर तपाईँको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार प्रत्येक सरकारसँग बजेट हुन्छ।
ए हजुर। हजुर।
तर प्रदेश र केन्द्र भनेको हाम्रो दूरीले गर्दा अथवा हाम्रो त्यहाँसम्मको उनीहरूसँगको कनेक्सन नपुग्ने हुँदा होइन, त्यहाँसम्मको हाम्रो योग्यताले नभ्याउने हुँदा हामी स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेका छौँ।
हजुर।
अहिलेसम्म हामीलाई स्थानीय तहबाट पनि सहयोग गरिराख्नु भएको छ, वडाबाट पनि सहयोग गरिराख्नु भएको छ। अब तपाईँको मैले भने नि हामीलाई कुनै अन्तर्राष्ट्रिय फन्ड आउने होइन, हामी जे समाजमा हस्तान्तरण गर्नको लागि खर्च गर्छौँ हामी आफू जेसिसका सदस्यभित्रकै साथीहरूले उठाएर गर्ने हो। अब त्यसमा हामीलाई स्थानीय तह र वडाले हाम्रो अभियानमा साथ दिएको छ। त्यस साथको लागि मैले स्थानीय तहलाई म मुरीमुरी यही कार्यक्रम स्थलबाट म धन्यवाद पनि दिन चाहन्छु।
जस्तो भनौँ न, तपाईँहरूले सरकारसँग पनि अलिकति समन्वय गरेर काम गरिरहँदाखेरि अब युवाको क्षेत्रमा काम गरिरहेका कारणले पनि म तपाईँहरूलाई यो सोध्न चाहन्छु कि युवाहरूमा विभिन्न किसिमका समस्या छन् नि, जस्तो युवाहरू बेरोजगारीको क्षेत्रमा उहाँहरूलाई पनि सक्षम बनाउन सकिन्छ रोजगार बनाएर। त्यसपछि अहिले लागु पदार्थको महामारी जस्तो होइन, एकदम डरलाग्दो रूप नेपाली समाजमा देखिँदै आइरहेको छ। यो क्षेत्रमा किन जेसिसले काम नगर्ने?
जेसिसले काम नगर्ने होइन, जेसिसले एउटा अभियानै चलाएको छ है।
हजुर।
लागु औषध सम्बन्धी तपाईँको विभिन्न सचेतना कार्यक्रमहरू जेसिसले दिँदै आइरहेको छ।
हजुर।
तपाईँको मान्छेलाई कस्तो भने निदाएको मान्छेलाई उठाउन सजिलो हुँदो रहेछ, निदाए जस्तो गरेको मान्छेलाई उठाउन गाह्रो हुँदो रहेछ।
हजुर।
समाजमा यस्ता मान्छे छन्, हामीले गएर यस्तो यस्तो हो भनेर भन्दाखेरि उनीहरूले हो कुरा जायज हो भन्ने जस्तो कुरा गर्छन्। तिनै मान्छेहरू भोलिपल्ट तपाईँको लागु औषधको दुर्व्यसनीको प्रयोगकर्ताको रूपमा हामीले समाजमा देख्नु परेको छ। उनीहरूलाई एकपटक भन्न सकिन्छ, दुईपटक भन्न सकिन्छ होइन।
हजुर।
एउटा घरको अभिभावकले त सम्झाउन नसकेको मान्छेलाई अब हामीले त सम्झाउने प्रयास गरेकै छौँ। हामीले कसरी हुन्छ, सचेतनाका कार्यक्रमहरू ल्याएर हुन्छ कि के गरेर हुन्छ, अब यो दुर्व्यसनी सम्बन्धी कार्यक्रमले तपाईँलाई मात्रै होइन तपाईँको परिवार, तपाईँको समाज सबैलाई हानि गर्छ भनेर हामीले त्यस्ता कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू बेला बेलामा सञ्चालन गरेकै छौँ। अब ती कार्यक्रम मार्फत पनि कति मान्छेहरू सुध्रिएर नर्मल अवस्थामा आएको पनि उदाहरण होलान् होइन।
हजुर। हजुर।
अब सबैलाई समेट्नको लागि अब तपाईँको यत्रो राज्यको संयन्त्रलाई त गाह्रो भइराखेको छ भने हामी त एउटा संस्था नै हो नि।
जस प्रयत्न चाहिँ तपाईँहरूले गर्नु।
प्रयत्न त हामीले गरिराखेका छौँ। वार्षिक हाम्रो कार्ययोजना अन्तर्गतै तपाईँको हाम्रो वार्षिक एउटा पात्रो हुन्छ, त्यसमा नै तपाईँको युवा लक्षित हाम्रो कार्यक्रम भनेकै सबै युवा लक्षित, युवाहरूलाई कसरी सत्मार्गमा ल्याउने भन्ने नै हुनेछ होइन।
ए हजुर। ए हजुर। हजुर।
त्यो अन्तर्गत हामीले दुर्व्यसनी सम्बन्धी, दुर्व्यसनीबाट कसरी मुक्त गराउने भन्ने हामीले विभिन्न तालिमहरू पनि दिएका छौँ होइन।
हजुर।
त्यसबाट कोही मान्छेहरू त्यसको प्रभावले गर्दाखेरि अब छोडेर पनि आउनुभएको छ, तर जति छन् त्यो 100% गर्न त हामीले पनि सकेको छैनौँ र सक्ने अवस्था पनि छैन।
प्रयत्न चाहिँ जारी राख्नु भएको छ।
प्रयत्न चाहिँ हाम्रो जारी नै छ।
जस्तो रमेशजी, हामी कार्यक्रमको अन्त्यमा पनि आइरहेका छौँ र एउटा मुद्दाको विषयमा चाहिँ म तपाईँसँग बहस गर्न चाहन्छु। जस्तो शुक्ला गण्डकी जेसिसले युवाहरूलाई सक्षम गराउने अथवा सक्षम नेतृत्व नेताको रूपमा विकास गरिरहँदाखेरि शुक्ला गण्डकीमा ठ्याक्कै युवा भन्ने बित्तिकै हुन त लैङ्गिक रूपमा युवतीहरू पनि पर्नुहुन्छ, तर तपाईँहरूले एकदम यो लैङ्गिक रूपमा पनि पुरुषहरूलाई मात्रै नेता बनाइरहेको अथवा उहाँहरूलाई मात्रै सक्षम बनाइरहेको जस्तो देखिन्छ। तपाईँहरूको कार्यक्रममा महिलाहरू आउने, त्यसरी ट्रेन गर्ने तपाईँहरूले होइन, उहाँहरूलाई पनि यो समाजको एउटा सक्षम व्यक्तिको रूपमा स्थापित गराउन कता कता तपाईँहरूको क्लब चुकेको हो र?
यस्तो छ अशोकजी, हामीले हाम्रो सदस्यता तपाईँको एउटा कार्यकाल सुरु भइसकेपछि हामीले सदस्यता खुल्ला गरिन्छ।
ए हजुर।
सदस्यता खुल्ला गरेकोमा बेलामा भनिन्छ कि 18 देखिका युवा युवती दुवैको लागि हाम्रो सदस्यता खुल्ला हुन्छ।
तर युवतीहरूको आकर्षण चाहिँ किन छैन तपाईँहरूको क्लबमा?
तर अब तपाईँको हामीहरूको यो संस्थाभित्र नहोला, तर अन्य देशभित्रका संस्थामा अहिले नेपाल जेसिसको 2025 को लागि, नेपाल जेसिसको नेतृत्वको लागि तपाईँको युवा सँगसँगै युवतीहरू 6 जनाको उम्मेदवारी परेको छ।
हजुर।
6 जना उम्मेदवारमा 4 जना युवा हुनुहुन्छ, 2 जना युवती हुनुहुन्छ।
ए हजुर। ए हजुर।
जो अहिले देश दौडको अभियानमा हिजै शुक्ला गण्डकी आउनुभएको थियो।
ए हजुर।
हजुरलाई मैले भनेको थिएँ नेपाल जेसिसको उम्मेदवार आउँदै हुनुहुन्छ भनेर पनि हिजो भनेको थिएँ।
हजुर।
जुन नेपाल जेसिसको इतिहासमा युवा सँगसँगै युवतीहरूको पनि नेतृत्व भइरहेको छ है। अहिलेको 25 को लागि पनि युवती 2 जना युवतीहरूले आफ्नो उम्मेदवारी दाबी गर्नुभएको छ।
हजुर।
तर हाम्रो शुक्ला गण्डकीको हकमा तपाईँको हिजोको इतिहासमा 2-4 जना युवतीहरू त सामेल भइराख्नु भएको थियो, नेतृत्वसम्म आइपुग्नु भएको छैन।
तर युवालाई र युवतीमा के फरक हुँदो रहेछ भने हाम्रो परिवेश अझै पनि तपाईँको हामीहरूको सोचाइ अलिकति राजधानी र अलिकति ठुला सहरहरूमा भन्दा अलिकति फरक गाउँले परिवेशको सोचाइ छ है।
ए हजुर, हो हो हो,
युवतीहरू घरबाट बाहिर निस्किएर हिँड्दाखेरि पितृसत्तात्मक सोच छ।
पितृसत्तात्मक सोच।
युवतीहरू घरबाट बाहिर निस्किएर हिँड्दाखेरि यसले के नै बिगार्न निस्के, यसले कुलको इज्जत फाल्ने भई भन्ने जस्ता होइन, त्यस्ता तर्कहरू अझै पनि समाजमा भेटिन्छन्।
ए हजुर,
त्यसले गर्दा
किन यस्तै तर्कहरूलाई चिर्नको लागि जेसिसले काम गर्नुपर्ने होइन त रमेशजी?
होइन, जेसिसले त्यही चिर्नको लागि हामी प्रयासरत छौँ होइन।
ए हजुर,
प्रयासरत त हामीले प्रयास नगरेको होइन। हिजोका दिनहरूमा पनि तपाईँको शुक्लागण्डकी जेसिसको इतिहासमा तपाईँको युवतीहरू पनि त रहेको इतिहास छ, तर अहिलेसम्म नेतृत्वमा आइपुग्नु भएको छैन।
हजुर हजुर,
त्यो हाम्रो कमजोरी होला। त्यसको लागि अब हामीले साधारण सदस्यता खुलाउँदाखेरि युवा तथा युवती भनेर दुवै खुलाएको हुन्छौँ होइन।
ए हजुर,
त्यसमा युवाको मात्रै आकर्षण रह्यो, युवतीहरूलाई त कस्तो भयो भने आइदिनुहोस् भनेर पुसअप गर्ने अवस्था रह्यो होइन।
ए हजुर,
अब त्यसले गर्दा जहाँसम्म लाग्छ त्यो पुस गरेर तपाईँको कस्तो हुन्छ भने पुस गरेर ल्याएको स्टेप भनेको एक स्टेप चल्छ, दुई स्टेप चल्ला, तर नेतृत्वसम्म पुग्न गाह्रो हुन्छ। तर म आफै आउँछु भनेर जो मान्छेले नेतृत्वमा म आउँछु है भनेर कदम चालेको मान्छे, आफूले कदम चालेको मान्छेले जति पनि पाइला चाल्छ होइन, पछाडिबाट पुस गरेको मान्छेले तपाईँको जतिचोटि पुस गरिदियो त्यतिचोटि पाइला चाल्छ होइन।
हजुर, हो,
पछाडिबाट पुस गर्नेले अन्तिम पाइलासम्म पुस गर्न पनि सक्दैन।
कस्तो राम्रो, कस्तो राम्रो। हजुर, जस्तो रमेशजी, अब हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। कार्यक्रम सँगसँगै तपाईँको पनि यो नेतृत्व कार्यकालको तपाईँ पनि उत्तरार्धतर्फ हुनुहुन्छ।
हजुर,
तपाईँले तपाईँको कार्यकालमा समाजमा परेका केही प्रभावहरूको विषयमा बोल्न चाहनुहुन्छ अथवा तपाईँलाई यो आफ्नो कार्यकाल सफल बनाउनको लागि तपाईँलाई साथ दिने तपाईँको कार्य समितिका साथीहरूलाई यो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
म मेरो 2024 को कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
म एक्लैले गरेर म आफू सफल हुने होइन, होइन।
हजुर
बोर्डका साथीहरूले मलाई सहयोग नगरेको भए म एउटा सफल वर्षको रूपमा रहन मलाई गाह्रो हुन्थ्यो। जति पनि बोर्डका साथीहरूले मलाई तपाईँको आफ्नो तन मन धन दिएर सहयोग गर्नुभयो, उहाँ साथीहरूलाई म यो स्टेसन मार्फत नै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो वर्ष सफल बनाउनको लागि म भन्दा पनि उहाँहरू विशेष भूमिका खेल्नुभएको छ।
हजुर।
एउटा जेसिसभित्र त के हो भने अध्यक्षले एउटा प्लान अफ एक्सन दिने हो, प्लान अफ एक्सन अनुसार कार्य समितिले काम गर्ने हो। जुन प्लान अफ एक्सन अनुसार काम गरेर मलाई सफल बनाउनको लागि सहयोग गर्नुभयो, त्यो कार्य समितिलाई म मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि यो कार्यक्रम मार्फत विशेष गरी शुक्ला गण्डकी जेसिससँग सम्बन्धित रहेर केन्द्रित रहेर गरिरहेको यो कुराकानी सुन्ने आम श्रोतालाई चाहिँ शुक्ला गण्डकी जेसिसको तर्फबाट तपाईँको केही छ सन्देश, केही भन्न चाहनुहुन्छ आम श्रोतालाई?
अब आम श्रोतालाई म के भन्न चाहन्छु भने आम श्रोता जति जसले रेडियो सुनेर बस्नुभएछ, तपाईँको घरमा पनि अहिले 18 वर्षदेखि 40 वर्षका युवा युवतीहरू तपाईँको घरमा पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई कलेजको पढाइ सँगसँगै शुक्लागण्डकी जेसिस भनेको एउटा यस्तो संस्था हो जसले तपाईँलाई अवसर प्रदान गर्छ। यो अवसर मार्फत तपाईँले जागिरकै लागि लड्न जाँदा पनि एउटा शुक्लागण्डकी जेसिसको नेतृत्वमा बसेको मान्छेले तपाईँको दिएको इन्टरभ्यू र नर्मल मान्छेले दिएको इन्टरभ्यूमा धेरै फरक पर्छ होइन। तपाईँको जेसिसको एउटा मूल थिम के हो भने तपाईँ समाजको अगाडि कसैको अगाडि गएर बोल्न सक्ने व्यक्ति हुनुपर्छ है। तपाईँले समाजमा रहेको आवाज उठाउन सक्ने तपाईँ सक्षम नागरिक हुनुहोस् है भनेर जुन आवाज उठाउने हामीले नेतृत्वको तालिम दिन्छौँ, त्यो तालिम लिएपछि तपाईँ हरेक समाजमा बिक्न सक्नुहुन्छ होइन। तपाईँले जहाँ गएर पनि आफ्नो बोली बेच्न सक्नुहुन्छ। त्यसको लागि आम जति पनि नागरिक हुनुहुन्छ, रेडियो सुनेर बस्ने जति पनि आम सर्वसाधारण हुनुहुन्छ, तपाईँका छोराछोरीलाई कुलत र तपाईँको नराम्रो बाटोबाट टाढा गर्नको लागि एउटा सङ्गतले पनि तपाईँको के भन्छ भने अब झिगाको सङ्गत गरे फोहोरमा पुगिन्छ भन्ने हुन्छ नि। एउटा शुक्लागण्डकी जेसिसभित्र एउटा यस्तो सङ्गत छ जसले तपाईँका ती बाल के अरे युवाहरूलाई एउटा जुन सङ्गतले गर्दा तपाईँको समाजमा एउटा योग्य नागरिक उत्पादन गर्नको लागि एक कदम शुक्लागण्डकी जेसिसले सहयोग गर्छ। यहाँहरूको बाबु नानीहरू कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने शुक्लागण्डकी जेसिसको तपाईँको वृद्धि सभापतिसँग सहकार्य गरेर शुक्लागण्डकी जेसिसको सन्ते डाँडामा रहेको सचिवालयमा आएर सम्पर्क गरेर यहाँहरूले जेसिसको सदस्यता लिन सक्नुहुन्छ।
हुन्छ रमेशजी, आउनुभयो यो छोटो समयमा पनि महत्त्वपूर्ण संवादको लागि हाम्रो स्टुडियोमै उपस्थित भइदिएर हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ अशोकजी, धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो कार्यक्रमको पूर्ण कार्यक्रम गर्दा पनि समाचार बनाएर हामीलाई सहयोग गर्नुभएको छ। यसरी नै सहयोग गर्नुहुन्छ, भोलिका दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रम खुल्ला मञ्चमा रहेका छौँ। खुल्ला मञ्चको आजको श्रृङ्खलामा हामी शुक्ला गण्डकी जेसिससँग रहेर, केन्द्रित रहेर हामी गरेको छलफल तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। आगामी श्रृङ्खलामा हामी नयाँ अतिथिका साथमा प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।